मैले त देखेको थिइनँ, तर पनि मनले आफ्नो मान्छे माग्दो रहेछ नि त। राम्रो लाग्यो बिना सुनवाई 40 वर्ष भारतीय जेलमा। उहाँलाई त्यति बेलै केही कुराहरू मैले सोधेँ, त्यति बेलै पनि सानो स्वरमा भन्नुभयो मलाई यातना दिएको छ, नहुने कुरा बाध्य बनाएर बोल्न लगाएको छ।
आज हामी 41 वर्ष वेस्ट बङ्गालको एउटा जेलमा चाहिँ आफ्नो जीवन बिताएर आउनुभएको दुर्गा प्रसाद तिम्सिनाज्यूको घरमा छौँ र उहाँको बारेमा हामी केही कुराहरू सोध्नेछौँ।
फेरि उता उहाँलाई देखिएन, पत्रकार दाइ देखिएन।
उहाँले त बोल्न सक्नुहुन्न र उहाँलाई लिन जानुहुने उहाँको भतिज हामीले केही कुराहरू सोध्नेछौँ। तपाईँले लिन जानुभएको थियो होइन?
हजुर,
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम गोपाल तिम्सिना।
गोपाल तिम्सिना।
हजुर,
जस्तो यो तपाईँलाई चाहिँ अब आफ्नो काका त्यहाँ छ, त्यहाँ हुनुहुन्छ भनेर कहिलेदेखि थाहा पाउनुभयो या कहिलेदेखि चाहिँ तपाईँले जानकारी पाउनुभयो?
उहाँ चाहिँ मैले बुझेअनुसार उहाँ 37-38 साल गोर्खाल्यान्ड आन्दोलन चलिरहेको थियो होइन। त्यति बेला चाहिँ उहाँ घरबाट, उहाँ एकतप्पाबाट तोरी बेच्ने क्रममा उहाँ बेपत्ता हुनुभएको थियो। म जन्मिनुभन्दा 22 वर्ष अगाडिको कुरो।
हजुर
उहाँ त्यति बेला बेपत्ता हुनुभयो। म जन्मे पछाडि यो घटनामा एउटा चिठी आयो, उहाँले स्वयं लेखेको, जसमा एकता विद्यालयको नाम, आमाको नाम धनमाया र भाइ केदारनाथ र भाइ धर्मनन्द, दिदीको नाम र बुबाको नाम आयो। त्यति बेला म सानै थिएँ। त्यो चिठी आयो, हाम्रो ठुलोबा हराउनु भएको छ भनेर हजुरआमाले भनेको मात्रै जान्दथेँ, त्यस्तो केही अरू जान्दथिनँ। चिठी आयो अरे, आएको 70 सालतिरको कुरो हो होइन। त्यस पछाडि यो खास कुरो चाहिँ 3 महिना 4 महिना अगाडिको हो। यो एकजना व्यक्ति राधेश्याम दास उहाँसँग जेल बस्नुभएको रहेछ, 10 वर्ष सँगै जेल बस्नुभएको रहेछ।
हजुर
उहाँ राजनीतिक घटनाक्रममा जेल पर्नुभएको रहेछ। उहाँ 10 वर्ष जेल बसेर पछाडि उहाँ पुनः जेल जाँदाखेरि उहाँलाई पहिल्यै नै परिचित भइसक्नु भएको रहेछ। पुनः जाँदाखेरि उहाँ अचम्ममा पर्नुभएछ, यसरी नेपाली व्यक्ति यत्रो 40 वर्षदेखि यहाँ जेलमा बसेको छ भनेर उहाँ छुटेर आइसक्नुभयो।
अब यो धेरैको बिचमा कुराहरू थाहा छ। समाजवादी पुनः आयो भन्दाखेरि काङ्ग्रेसको तर्फबाट जनताले जुन पाउनुपर्ने निकास थियो त्यो पाएन भनेर आएको, त्यस्तो अवस्थामा आएको हो।
आएपछि उहाँले वेस्ट बङ्गाल रेडियो क्लबलाई खबर गर्नुभएछ। वेस्ट बङ्गाल रेडियो क्लबलाई उहाँले त्यो जुन जानकारी दिएपछि त्यो क्लब अचम्ममा परेछ, नेपाली व्यक्ति 40 वर्षदेखि बिना सुनवाई बिना कारण त्यसरी फसाइएको रहेछ भनेपछि एकदम त्यो क्लबलाई उत्सुकता जागेर उहाँ जेलमा गएर भेट्नुभएछ होइन।
त्यसो भएको हुनाले हिजो राणाकालीन जनता हो, पल्चेकालीन पनि जनता हो, अनि भैरवकालीन पनि जनता हो। अब फेरि सुशासनको र जनताले भनेको परिवर्तन भएन भने जनता भनेको पक्का देखिन सम्भव छ, हामीले त्यो विश्वास छैन।
भेटिसकेपछि उहाँले हाम्रो नेपाली महावाणिज्य दूतावास कलकत्ता र अफिसियल ईश्वरराज पौडेल साथै सतीश थापासँग सम्पर्क गर्नुभएछ।
अनि अब समाजवादी पार्टी चाहिँ एउटा सबै जाति धार्मिक समुदाय अनि वर्गले को नेतृत्व भन्ने हाम्रो विश्वास भएको अब तपाईँहरूले यस्तो भन्नुहुन्छ, अब पत्रकारहरूले
यसरी उहाँले सम्पर्क गरिसकेपछि यो नेपालतिर पनि हाम्रो वरिष्ठ वकिल सतीश कृष्ण खरेल, पूर्व न्यायाधीश हुनुहुन्छ विदुर विक्रम थापा, उहाँसँग सम्पर्क भयो र उहाँसँग सम्पर्क भइसकेपछि यता हाम्रो काका हुनुहुन्छ सांसद प्रदेश नम्बर 1 धीरेन शर्मा, उहाँसँग सम्पर्क भइसकेपछि उहाँको नाम उहाँ खासमा दुर्गा प्रसाद तिम्सिना, यो नाम चाहिँ उहाँको कसरी चेन्ज हुन गएछ भने उहाँको नाम बोलाउने नाम घरको डुपट तिम्सिना।
हामी विगतमा अरू पार्टीमा अहिले समाजवादी पार्टीको हिसाबले आउँछ। अनि उनीहरूले त्यसो हेर्दा ठाउँ नपाएर गएको भन्दैन, त्यसो मात्रै होइन, राजनीतिमा एउटा कुरा हुन्छ।
दुपद तिम्सिना।
हजुर, उहाँलाई जेलमा लगेर सोद्धा तेरो नाम के हो भन्दा डुपट
तपाईँहरूले स्पेसल्ली यसलाई ध्यानमा राख्ने। म त तपाईँ समाजवादी पार्टीको निम्ति
हजुर
डुपट, उसले सुनो दीपक,
म तपाईँको चाहिँ झाटो फाटोको रूपमा मान्छे हो,
हजुर
बाहुन छेत्री के हो जैसी,
कारण किनभने मलाई मेहनत पनि
हजुर
केही होइन जैसी, र दीपक जैसी रहन गयो उहाँको नाम।
छैन, सम्पत्ति पनि छैन, अनि त्यसैले
हजुर
र यो जैसी भन्ने एउटा नेवार समुदायमा मात्रै हुँदो रहेछ होइन।
विशेष अनुभव पनि छैन। अनि जनताले यदि जिम्मा दिइहाल्यो भने, जनताले यदि मलाई जिम्मेवारी दियो भने फेरि
जैसी नामको व्यक्ति त्यसरी खोज्दै जाँदा काहीँ पत्ता लागेन। आमाको नाम धनमाया, यो भइसकेपछि एकता विद्यालयको नाम उहाँ एकतप्पा, यति भइसकेपछि हाम्रो काकासँग सम्पर्कमा आउनुभयो।
सेवा गर्नलाई तयारी, शासन गर्नलाई होइन, सेवा गर्नलाई तयारी भएको सम्झौता गर्नलाई दुनियाँको तपाईँ साक्षात्कारमा
सम्पर्कमा आउनुभयो 70 सालमा,
होइन, 3 महिना अगाडिको कुरा,
3 महिना अगाडि, 3 महिना। हजुर,
सबै कुरा चाहिँ तपाईँ
भर्खरको कुरा।
भर्खरको कुरा।
माथिबाट देखिरहनु भएको
यसरी आइसकेपछि हाम्रो एउटा संस्था, गैर सरकारी संस्था विश्व सेवा विस्तार संस्था, यो कुरा उहाँले पनि थाहा पाउनुभएछ।
हजुर।
यो संस्था उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ होइन।
हजुर
उहाँले सुनिराख्नु भएको छ भने दूतावास लगायत सम्पूर्ण र विशेष हाम्रो प्रतिनिधि हुनुहुन्छ कुमार बस्नेत सर, उहाँ प्रत्यक्ष मसँग पनि गएर हामी पहिलोपल्ट र दोस्रोपल्ट म जान नगए पनि उहाँले पनि धेरै ठुलो त्यो संस्थाले उहाँले सहयोग गर्नुभएको छ होइन। त्यसरी काकासँग यो आइसकेपछि उहाँले हाम्रो ठुलोबा, अर्को एकजना ठुलोबा प्रकाश चन्द्र शर्मा तिम्सिना, उहाँसँग सम्पर्क भयो।
यसरी सम्पर्क भइसकेपछि उहाँले ठुलोबुवाको थ्रोबाट मसँग सम्पर्क भयो।
प्लिज सताउनुहोस् न, कारण केही समस्या र म चाहिँ के भन्छु
मैले पनि अब मेरो ठुलोबा हराउनु भएको छ, मैले पनि अलिकति चासोको विषय दिएँ।
ठुलो बाबु म त लाइनमा गर्दाखेरि बाबु
पहिला हामी सुन्थ्यौँ मात्रै, हजुरआमाले भन्नुहुन्थ्यो यसो यसरी गरेर हराएको भनेर भन्नुहुन्थ्यो।
पार्टी युनियन
अब मैले पनि यो विषयमा त मैले चासो दिनैपर्छ, आफ्नो ठुलोबुवा 40 वर्ष बिना सुनवाई भएपछि त मैले पनि यहाँबाट यो दूतावासको सल्लाह बमोजिम गैर सरकारी संस्था मानव विश्वसेवा विस्तार संस्थाको थ्रोबाट यहाँ सिडिओ कार्यालय र वडा कार्यालय र नाता प्रमाणित हुने कागज र अन्य सम्पूर्ण कागज हामीले पठाउने कार्य गरियो।
त्यो चाहिँ एकचोटिमा चाहिँ उहाँले भन्नुभयो त्यो कुराले मलाई के त उसले के भन्यो मैले राजनीति मैले राजनीति किन सम्पत्ति कमाउनु पर्छ भन्ने मात्रै छोरी एउटा
र उता यसै क्रममा मुद्दा चलिरह्यो। मुद्दा लड्यो वेस्ट बङ्गाल रेडियो क्लबले। मुद्दा लडिसकेपछि
मुद्दा चाहिँ तपाईँको कुरा मैले काटेँ, मुद्दा चाहिँ के विषयमा लडिरहेको थियो रेडियो क्लबले?
उहाँलाई हत्या आरोपमा दार्जिलिङबाट पक्राउ गरिएको रहेछ।
पैसा कमाउनु भने
नैन घलेले दिएको उजुरी अनुसार आफ्नो श्रीमतीको हत्या गरिएको छ होइन।
लन्डनको लन्डन ब्रिजमा, दुबईको लन्डन ब्रिजमा, अमेरिकाको त्यहाँ
उहाँले गाउँमा एउटा नेपाली केटो आएको रहेछ, दीपक जैसी भनेर नाम बताउँथ्यो अरे।
डाक्टर जैसी
गाउँका केही मान्छेहरूले मेरो श्रीमतीको, तिम्रो श्रीमतीको हत्या ठाडो खोला भन्ने ठाउँमा गरिएको रहेछ भनेर भनेपछि नैन घले घटनास्थानमा गए र हेर्दाखेरि उहाँलाई घाँटी रेटिएर हत्या गरिएको रहेछ।
त्यसै कमाउने र तपाईँ एउटा ठुलै तपाईँको चाहिँ कस्तो खालको चाहिँ क्रान्तिको नेतृत्व गरेको 10 वर्ष जनक्रान्तिको नेतृत्व गरेको। अब प्रधानमन्त्री एकताल हुनु भनौँ भने प्रधानमन्त्री पनि
त्यो देखेपछि मेरो गाउँमा नयाँ केटो आएको थियो, यसैले हत्या गरो भनेर उहाँले एउटा उजुरी दिनुभएको रहेछ। तर प्रत्यक्षदर्शी त कोही पनि रहेनछन्।
छैन।
एउटा शङ्कात्मक पदमा उसले उजुरी दिनुभयो।
मैले राजनीति गर्नु त छ भने छ।
र एउटा के कमजोरी छ भन्दाखेरि उहाँको यदि उसको श्रीमतीको हत्यै गरेको थियो भने उहाँले उजुरी दिए पछाडि अदालतमा कहिले फलोअपमा जानु भएन, उहाँ गायब हुनुभयो।
अब सबैभन्दा के हो त? शोषित, पीडित, दमन, अत्याचारमा परेका जनतालाई
त्यहाँदेखि उहाँका पनि गायब हुनुभयो।
उहाँले प्रशासनमा एउटा यो उजुरी दिनुभयो र कहिले पनि फलोअपमा जानु भएन।
तिनीहरूलाई हो। 22 वर्ष
यो कुराले सिधासिधी बुझाउँछ कि उहाँलाई सरासर फसाइएको छ, उहाँ निर्दोष हुनुहुन्छ।
त्यसको फेरि बाबु ल्याएर
अहिले पनि यही कुरा आइरहेको छ, उहाँ निर्दोषै हुनुहुन्छ।
उसलाई झन् छैटौँ श्रेणीमा राख्छ।
उसले शङ्कात्मक पदमा उहाँले हत्या गरेको भनेर उजुरी दियो, तर पनि उहाँ कहिले फलोअपमा गइएन होइन।
हुन्छ, होइन, म प्रधानमन्त्री, म त पार्टीको अध्यक्ष भन्दिनँ, भन्दैन थियो।
यसरी नेपालबाट कागजात पठाउने कार्य भइरह्यो र हामी 11 फागुन 11 महिना 7 गते कलकत्ता जाने सल्लाह गरे।
फेरि ल्याएर तपाईँको चाहिँ छैटौँ श्रेणीबाट माथि ल्याएर चौथो श्रेणीमा राख्यो। चौथो श्रेणीमा राख्यो हुन्छ भने उसलाई पद पनि त
हाम्रो मान्छे हो होइन, त्यतिको लागि हामी जानुपर्ने हो नि त,
हजुर,
पनि
जानुपर्ने हजुर,
पहिचानको लागि। हामी तिनजना विश्व सेवा विस्तार संस्थाको प्रतिनिधि इन्द्रकुमार बस्नेत, मेरो ठुलोबा प्रकाश चन्द्र शर्मा र म, हामी तिनजना कलकत्ता गयौँ।
र तपाईँहरू मैले अरू हामीले हामी भनेका नेपालमा विविधता यो विविधता भने
कलकत्तामा दूतावासले ठुलो सहयोग गर्नुभएको छ। उहाँले आर्थिक अवस्थादेखि लिएर बस्ने क्रममा र अदालतमा लाग्ने दस्तुर मोटो रकम उहाँले दिनुभएको छ होइन। यस क्रममा हाम्रो बसाइ पनि त्यहीँ रह्यो र सरकै वहीँ दूतावासको सर ईश्वरराज पौडेल सरको अनुसार हामीले अदालती प्रक्रिया बढाउने कोसिस गऱ्यौँ वहीँ।
नेपालमा के कम्युनिस्ट छ भन्नुहुन्छ? म त देख्छु कम्युनिस्ट छैन। किन कम्युनिस्ट छैन भन्दाखेरि विश्व संसारभरिको कम्युनिस्टहरू
र पहिलोपल्ट गएर वकिल हिरक सिंह उहाँले हाम्रो मुद्दा निःशुल्क एक पैसा बिना उहाँले मुद्दा लडिदिनु भएको छ होइन।
नेपालको कम्युनिस्ट विश्व संसारभरिको कम्युनिस्टहरू बलात्कार गर्यो भने फाँसी दिन्छ।
उहाँलाई त धन्यवाद पनि दिन चाहिन्छ।
अब तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भने फाँसी दिन्छ।
र यसरी उहाँलाई भेटिसकेपछि हामी कोर्टमा गयौँ, सिभिल कोर्टमा।
नेपालमा चाहिँ
सिभिल कोर्टमा गएर उहाँको फोटो वकिल साहबले देखाउनु भयो।
तपाईँहरू मैले चाहिँ के को लागि राजनीति गर्ने हो त?
त्यो फोटो करिब 10 वर्ष अगाडिको रहेछ।
उसँग संरक्षण गोलीमार गर्ने हो? म मान्छेलाई बलात्कार गर्छु मलाई बचाओस्, म भ्रष्टाचार गर्छु मलाई बचाओस्, यो राजनीति हो र?
उहाँ हामीले चौकीमा गएर हेरे पछाडि अनुमान लाग्यो त्यो फोटो 10 वर्ष अगाडिको रहेछ। मैले त देखेको थिइनँ, तर पनि मनले आफ्नो मान्छे माग्दो रहेछ नि त।
होइन
हो, मेरो ठुलो बा केही न केही बुवाको मुखसँग कतै फेस मिलेको देख्दा हो मेरो मान्छे हो, फोटो
एउटा उदाहरण,
मेरै मान्छे हो भन्ने विश्वास भयो तपाईँलाई।
विश्वास भयो, पक्का हो भन्नुभयो, पक्का हो।
म चाहिँ
हामीले केही अदालती प्रक्रियाको क्रममा कागज ढिलो हुनाले गर्दा त्यो दिन हामीले भेट्न सकेनौँ।
अनि लिडरको काम चाहिँ
तत्काल उहाँ जाने क्रममा दूतावासबाट एउटा लेटर चाहिने भयो।
भेडालाई चाहिँ
ईश्वरराज पौडेल सरले उहाँले तत्काल हामीलाई लेटर पठाइदिनु भयो।
लिडर लिडर
हामी त्यो लेटर लिएर गयौँ, तर गेटमा पुगेर फर्क्यौँ, किनकि हाम्रो टाइम अभाव थियो त्यो दिन।
म चाहिँ नेता हो,
हामीलाई नराम्रो ढिलो भयो, नराम्रो लाग्यो।
टाइम अलिकति ढिलो भयो,
यत्रो मिसनमा हामी पुगिसकेको थियौँ, तर गेटमा पुगेर फर्किँदा धेरै नराम्रो लाग्यो होइन।
अब सबैको बेला आउँछ।
अब कस्तो अलिकति आफू भावुक भएको, यत्रो 40 वर्षदेखि बिना सुनवाई हाम्रो ठुलो बुवा होइन, यसरी हुँदाखेरि नराम्रो लाग्यो।
पहिले पहिले यही त हो होइन, तपाईँको चाहिँ तुलसी रोपेको अमेरिका होला होइन, अर्को अर्को बिरुवा लगाइसक्यो होइन।
हामी फर्केर आयौँ। भोलिपल्ट कस्तो होला, दिन कति बेला काटिएला, कहिले पुगेर हेरौँला भन्ने भयो,
अनि त्यो तल तल चुरोटहरू रोप्यो अर्को अर्को
मनमा कौतूहल जाग्यो एक किसिमको आफ्नो मान्छे हेर्ने।
कौतूहल जागो। र हामी भोलिपल्ट छिटै 10 बजी नै हामी चौकी गयौँ।
छुट्याइयो। अब चिनित जातको हराउनु
चौकीमा हामीले रिक्वेस्ट गरेर उहाँलाई भेटियो। उहाँभित्र हामीले धेरै कुरा गरियो।
जानै पर्यो। किन भन्ने प्रश्न, किन भन्ने प्रश्न।
उहाँलाई पहिलो त हामीलाई उहाँलाई लिएर आइएको थियो। उहाँलाई जुन चौकीमै हामीले भेट्न सकेनौँ, उहाँलाई अफिसमा ल्याइएको थियो।
2015 सालदेखि पार्टी 2015 सालमा काङ्ग्रेसले त्यहाँदेखि अनि विविधता आएपछि नेपालमा काङ्ग्रेसले कङ्ग्रेसको लाज लाग्यो।
उहाँसँग सिडिओ साहबसँग पनि कुरा भयो र उहाँलाई हामीले पहिचानको लागि पक्का हुनु पर्यो नि त, हाम्रो मान्छे हो होइन। त्यसैले मैले सोधेँ उहाँलाई, कान्छो भाइको नाम के हो भने उहाँले बिस्तारो स्वरमा भन्नुभयो, धर्मे।
उनीहरूले यहीँ हेरौँ, देश बिग्रियो कि सकियो यहीँ हेरौँ होइन, के देखिन्छ, जातीय समानता वर्गीय समानता भयो कि भएन यहीँ हेरौँ, होइन?
अनि तपाईँको आमाको नाम के हो भने धनमाया भन्नुभयो।
अनि मुलुकको विकास कतिको हुनुपर्थ्यो।
हामी नेपालबाट आएको नि ठुलो बा, म त तपाईँको भतिज हो नि।
अब 2035 सालको कुरा गर्ने हो भने तपाईँको चाहिँ नि यहाँबाट तपाईँको चाहिँ नि कोरियालाई तपाईँ खाद्य पठाउँथ्यो नेपाल, अहिले कोरियामा चाहिँ हामी काम जाने गर्छ होइन।
उहाँको अनुहारमा अलिकति उज्यालोपन आयो, त्यो सबैले महसुस पनि गर्नुभयो। अनि नेपाल जाने भनेर सोध्यौँ, म जाने, आजै जाने भन्नुभयो होइन।
अनि तपाईँको चाहिँ नि यिनीहरूको वरिपरि सत्ता घुमिरह्यो नि त, यिनीहरूको वरिपरि सत्ता घुमिरह्यो।
तपाईँको भाइ दिदीको नाम भनेर सोध्यौँ, त्यो पनि मिलाउनु भयो। मेरो ठुलो बुवाले ठुलो बुवाको घर र यहाँ मेरै ठुलो बुवाको घर अनि उताको ठुलो बुवाको घर यता र यतापट्टिको साइडमा पर्थ्यो अरे।
अनि भयो के त भन्दाखेरि जहिले जनताले बहुमतले जिताएको भयो तब यिनीहरूले फेरि यिनीहरूले बिचमा तपाईँ चुनाव ल्याउने होइन र।
अनि दाजु तपाईँ मै लिन आउनुहुन्थ्यो नि, कुन घरको बाटो आउनुहुन्थ्यो भन्दा ठुलो बाले पनि त्यो बाटो बिर्सिनु भएको रहेछ, लाउतीको घरको बाटो भन्दा उहाँ झसङ्ग हुनुभयो।
यो खालको पद्धतिले अब जनताले कहिलेसम्म हजुर
वास्तवमा त्यही नै रहेछ बाटो होइन।
ए म अलिक बाँकी जस्तो भयो, तर
र उहाँसँग हामीले धेरै बेर कुरा गऱ्यौँ र त्यहाँ सुपरटेन्ड सरसँग पनि कुरा गऱ्यौँ, लगेर राख्न सकिन्छ नि, पाल्न सकिन्छ नि भन्नुभयो। आफ्नो मान्छे पाल्न सक्नु पर्यो नि त भने होइन, सकिँदैन भन्ने कुरो त हुँदैन नि त। र एउटा मलाई साह्रै नराम्रो लागेको घटना म के भन्न चाहन्छु भने, उहाँ एकजना उहाँको जेलस उहाँलाई हेर्ने केस हेर्ने मान्छे दार्जिलिङको नेपाली नै बोल्न सक्नुहुँदो रहेछ। र उहाँले नाम लेख्ने पनि कसरी चाहिँ यो पत्ता लाग्यो त भन्दा उहाँ सुपरटेन्डको भनाइअनुसार उहाँलाई चाहिँ सुपरटेन्डले नेपाली व्यक्तिलाई उहाँलाई मनमा लागेको कुरा आफूलाई के छ त्यो सबै लेख भनेर एउटा कपी र डटपेन दिनुभएको रहेछ। उहाँले त्यहाँनिर आफ्नो आमा बुवाको नाम, त्यो जुन 70 सालमा आएको चिठी त्यो त अगाडि नै आइसकेको थियो। त्यहाँदेखि पछाडि उहाँले लेख्न त धेरै पन्नामा आफ्नो आफ्नो मनको व्यथाहरू लेख्नुभएको थियो, तर मैले त्यो सर हेरेँ मात्रै, म निर्दोष छु, मलाई चुप्पी खुकुरी देखाएर हत्या गरेको हो भन्न बोलाइन्छ, लाग्छ मेरो लागि भगवान पनि छैन होला, म निर्दोष छु, मलाई न्याय चाहिन्छ, न्याय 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 भन्नुभयो। त्यो मैले हेर्दाखेरि मैले त्यहाँ रोएँ पनि।
त्यस्तो लेखेको थियो।
त्यस्तो लेखेको रहेछ। मैले भने यो फोटो खिच्न पाइन्छ भने सुपरटेन्ड साहबले यसलाई लगिहाल भनेर पठाउनु भयो। मेरो मन दुःख हुन त उहाँको त्यो त साझा सम्पत्ति हो नि त, तर पनि उहाँले दिन सक्नु भएन। अनि यसरी हामीले उहाँलाई कुरा गऱ्यौँ र हामी तिनजना थियौँ, ठुलो बुवा, म अनि सर। हामीले तिनजनालाई एकजना छिमेकी बनायौँ, एकजना घरको व्यक्ति बनायौँ, एकजना सर बनायौँ। अनि उहाँलाई सोध्यौँ यो यो हो, यो यो हो भनेर भन्यो। उहाँको कन्सेप्टबाट घर परिवार हटिसकेको रहेछ। उहाँले सबैलाई छिमेकीबाट भन्नुभयो। नराम्रो लाग्यो, बिना सुनवाई 40 वर्ष भारतीय जेलमा। उहाँलाई त्यति बेलै केही कुराहरू मैले सोधेँ, त्यति बेलै पनि सानो स्वरमा भन्नुभयो मलाई यातना दिएको छ, नहुने कुरा बाध्य बनाएर बोल्न लगाएको छ। सुरुमा जाँदा उहाँ धेरै काम्नु भएको थियो, धेरै एकदम धेरै काम्नु भएको थियो। हामीले हेर्दा पनि र हामीले यता नेपालको कुरा गरौँ, अब नेपाल जानुपर्छ, हामी आएको तपाईँलाई लिन, म तपाईँको छोरो, उहाँ भाइ, उहाँ सर, यसरी आयौँ हामी भन्दाखेरि उहाँ एकदम एक्साइटेड हुनुभयो, धेरै खुसी हुनुभयो।
4 नम्बर पर्दैन।
नेपाल जानुहुन्छ? म जान्छु। आजै जानुहुन्छ?